कहिले पनि खाएको छैन है त। साथीहरू, यो चाहिँ मेरो काम गरेको घिरौला बनाउनु लागेको, यो चाहिँ कुखुराको। साथीहरू, म चाहिँ यहाँ बजार चाहिँ आइसकेँ। एभ्रिवान, कस्तो छ हजुरहरूलाई? आशा छ साथीहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु। अनि अहिले चाहिँ म बिर्तामोड जान लागेको। बिर्तामोडमा चाहिँ मेरो सानो काम छ, त्यस पछाडि बजार पनि जाउँ भनेर जान लागेको। गर्मीले यस्तो भएको छ अनि अलिअलि सनस्क्रिन लगाएको यस्तो भयो। मेरो चाहिँ अनुहारभरि पोतोहरू आएको छ। साथीहरू, मेरो फेस चाहिँ कहिले पनि क्लियर हुँदैन, एकदम दुःख लाग्छ कि झन् बर्खाको समयमा त यस्तै हो, झन् धेरै हुन्छ कि घाम धेरै हुन्छ नि त अहिले, अनि त्यही भएर यस्तो भइरहेको छ। अनि अब म चाहिँ उहाँ जान्छु, मेरो काम छ। अनि बजारमा पनि अलिअलि काम छ। अनि अब चाहिँ म जान्छु। मेरो छोरा चाहिँ अहिले स्कुल गएको छ। अनि छोरा स्कुल गएको समयमा चाहिँ मैले सबै कामहरू सक्नुपर्ने हुन्छ। अनि गएर आउँछु साथीहरू। अनि हेर्दै गर्नु होला, मेरो गाडीहरू निकालेर अब घरमा ढोका थुनेर हिँड्छु। एक्लै भएपछि कहाँ हिँड्दा पनि चाबी लाएर हिँड्नुपर्छ, यस्तै त हो नि, हतार हतार त्यस्तै हुन्छ। म कहाँ कहाँ जान्छु भिडियो कन्टिन्यू गर्छु, हजुरहरूलाई पनि सेयर गर्छु है त। म चाहिँ अब हिँड्न आँटेको, गाडी पनि निकालिसकेँ, अब जान्छु। गर्मी गर्मी छ अलिअलि साथीहरू, यस्तो हुने हो। यात्रा कस्तो हुन्छ थाहा छैन, हल्का गर्मी छ। साथीहरू, म चाहिँ यहाँ बजार चाहिँ आइसकेँ। अब यहाँ काम छ मेरो ब्याङ्कमा, ब्याङ्कको काम पछि चाहिँ म जान्छु बिर्तामोड। ब्याङ्कभित्र एकछिन एसीको हावा चिसो हुन्छ। सक्यो। यहाँदेखि निस्किँदा त मलाई त कस्तो तातोबाट चिसोमा पसेको कि कस्तो टाउको दुखेको जस्तो भयो साथीहरू। कहिले न मैले यो बानी होइन, बानी भन्दा पनि घरमा पनि एसी त छ, बेलुका बेलुका त प्रायः चलाइराखेको हुन्छ नि, तर यो घाममा तातिएर आउँदा नि एसीमा एकैचोटि पस्दा चाहिँ कस्तो कस्तो हुँदो रहेछ। अब चाहिँ म बिर्तामोड लागेँ है त साथीहरू। चाहिँ यहाँ बिर्तामोडमा काम थियो, मैले यहाँ काम सकेँ। यो चाहिँ म अब क्यामेरामा आउन मान्छे चाहँदैन होइन, चाहनुहुन्न नि त, देखाउन अप्ठ्यारो लागेर चाहिँ मैले नदेखाएको। अनि यहाँ काम थियो, सकेँ, अब घर फर्किन्छु। यता अब मेरो बाटो जाने, यहाँ काम पनि सक्यो। अब बजारमा एक दुईवटा सामान किन्ने अनि चलो घर चलो। अनि मेरो छोरा नै स्कुलदेखि आउँछ। साथीहरू, म चाहिँ बिर्तामोडदेखि हिँडेपछि त यस्तो हतार हतार भयो कि, अनि के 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 सामान नसोचेको के सामानहरू नै आवश्यक थियो, देखेपछि किन्नुपर्छ होइन। अनि मेरो छोराको पनि स्कुल छुट्टी हुने बेला भइसकेको थियो नि त। अनि कुद्दै कुद्दै स्पिड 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 आएर सामान किनेर अनि लिएर अनि आएँ। अनि एकैचोटि घर आइसकेँ। अहिले चाहिँ म के के सामान ल्याएँ त्यो पनि देखाउँछु है त। ल साथीहरू, घर आयो है, काम सक्यो। मेरो छोरा आउँछ, म केही पनि भ्याउँदैन, यो नआउन्जेल मात्रै हो। अब म चाहिँ के के लिएर आएँ भने बजारदेखि कुखुराको चारो, धेरै पछि कुखुराको चारो किनेको, घरकै चारोहरू दिँदै थिएँ। अनि त्यस पछाडि मलाई कुखुराको साह्रो माया लाग्यो, अनि त्यही भएर किनेको। यो चाहिँ कुखुराको चल्ला, त्यो मेरो छोरालाई दिएको मैले, हे गर्दैछ यहाँ थोतै। अनि के राखेको छ, मैले नदेखाउनु भनेको थियो, देखाएर उता। अनि काँक्रा किनेर ल्याएको। काँक्रा कस्तो के भन्छ, महँगो रहेछ, महँगो हो के हो खै थाहा भएन।
किरा किरा।
70 रुपियाँ किलो अरे, खुस्किँदैन त यो फेरि। अनि त्यति नै हो, खासै धेरै सामान त केही पनि थिएन। चल्ला त मैले नसोचेको थिएँ, यत्तिकै लिएर आएको कि अब पालिराख्नु पर्छ, पछि दसैँमा कोही मान्छे आयो भने काटी खाने हुन्छ नि त। अब अहिले असार साउन भदौ असोज कार्तिक त्यति बेलासम्म ठिक्क 4-5 महिनाको हुन्छ। 4-5 महिनाको हुँदा चाहिँ यसलाई ठुल्ठुलो हुन्छ नि त। अनि कहिले कहिले मासु थिएन भने काँक्रा खान मिल्छ, त्यही भनेर चाहिँ मैले ल्याएको है साथीहरू यसलाई। अनि मैले यो लिएर यो चाहिँ मलाई कस्तो खान मन पऱ्यो कि, अनि त्यही भएर ल्याएको। मेरो बाबाले पनि यसो खाइराख्नुहुन्छ नि त विदेशमा, उसको बाबाले जहिले खाएको देख्थ्यो भने कस्तो खाउँ खाउँ लाग्यो कि, अनि यसलाई तताएर अनि खाने, चिया पकाउने अनि खाने।
के हो यो चाहिँ? अरू तताएर अनि यो चाहिँ के हो यो?
आज तताएर अनि यो ब्रेड के भन्छ यसलाई, खोइ मलाई यसको नामै थाहा छैन।
अनि खोइ त्यसलाई के हो?
DM daily fresh food healthy food better oil
अनि अर्को यो ल्याउनु भएको छ, खोइ के हो यो चाहिँ? खोइ यो चाहिँ थाहा छ, यो चाहिँ किसमिस
यो त होइन, यो किसमिस, यो चाहिँ ससुरलाई कब्जियत हुन्छ अनि यो भिजाएर दिन्छु। मैले कहिले पनि खाएको छैन है, तर पनि नो बिस्कुट होइन, अन्जिर हो, यसलाई भिजाउने अनि त्यहाँदेखि खानुपर्छ अरे, यसले दिशा क्लियर हुन्छ भनेर मैले ल्याएको।
बिस्कुट हो, यो बिस्कुट
दुई दुईवटा भिजाएर खानुपर्छ बेलुका बेलुका कस्तो हुँदो रहेछ भनेर लिएर आएको है गाइस। यो चाहिँ यति सामानहरू लिएर आएँ। अब म चिया पकाउँछु बाक्लो। अन्तदेखि यो के हो, यो परौठा हो कि खै के हो,
पराठा जस्तै छ। अनि यो रातो रातो हाल्यो भने रातो रातो छ त हेर्नु, यो रातो रातो, यो रातो रातो बनिन्छ आफै पकाउँदा
अनि परौठा तताउने अनि खाने। साथीहरू, मैले यहाँ चाहिँ चिया पकाइसकेँ। अनि यता चाहिँ तताउँदैछु म, तताउँदैछु। चोचो केको पनि आँखा नलागो।
मिठो हुन्छ।
मिठो हुन्छ। भोक लागेपछि होइन, भोकभन्दा ठुलो अरू चाहिँ के होइन, मलाई साह्रै भोक लाग्छ आज चाहिँ, किन हो थाहा छैन, कस्तो डेन्जर भोक लाग्यो है। अनि त्यही भएर मैले खाएँ, भिडियो नगरी खाएँ। फोन आयो कि त्यही बेलामा, अनि फोनमा बोल्दै बोल्दै खाएँ। मेरो छोरा खाएर उता खेल्न गयो। चिया अलिकति उब्रेको थियो र खाएको। चिया तार्नेले अघि दुध तारेको थिएँ कि। अनि हेलो, यहाँ दुईजना मेरो प्यारी प्यारी छोरी मान्छेहरू छन्।
म चाहिँ अघि औषधि लिएर आएँ सफिकलाई, त्यसपछि के के सामानहरू लिएर आएर अनि अहिले चाहिँ खाना बनाउँदैछु। आज चाहिँ घिरौला बनाउनु लागेको, दुई खालको छ घिरौला पनि। पहिलो साल हाम्रोमा घिरौला फलेको थियो, त्यसपछि घिरौला फलेको थिएन। अनि यसपालि दुईवटा बल्ल बल्ल दुईवटा बोटमा त्यो पनि दुई खालको।
हेलो।
मुवा मुवा। अनि अब घिरौला र आलु पकाउँछु, अनि यता भात पाक्दैछ। अनि तिमीहरू के गर्छौ? यता आउन सबैजना, यता सबै यहाँ यहाँ।
फोन हेर्छु।
ए सानी त झन् देख्दै देखेन। तिम्रो प्लान के छ भन त?
मेरो प्लान केही पनि छैन।
तिम्रो
मेरो पनि केही छैन।
तिम्रो
मेरो त केही छैन। मेरो त फोन हेर्ने मात्रै छ।
आमा हेर फोन हेर्ने मात्रै त,
अनि मेरो त लुकीडुम खेल्ने मात्रै छ। मेरो त स्कुटीमा घुम्ने मात्रै छ।
हेर त आमा
स्कुटी होइन, उसको साइकल चाहिँ हो, साइकल।
प्लान त रहेछ नि त, तिमीले झाँट्यौ होइन मलाई अघि, प्लान त रहेछ नि त। ल म अब माम पकाउँछु, ल जाऊ जाऊ खेल। ल
मलाई खेल्न अल्छी लाग्छ,
खेल्नु के गर्नु मन लाग्छ त?
फोन हेर्दै बस्नु मन लाग्छ।
हो र?
लुकीडुम खेलौँ न अब।
यहाँ फोनमा बोल्न आँटेको म अहिले दिन्छु ल।
The next day.
साथीहरू हिजो चाहिँ हामी खानासाना बनाएर खायो, सुत्यो। बेलुका अब मेरो छोरालाई पढाउनु पऱ्यो, बिहान उठेर स्कुल पठाउनु पऱ्यो होइन, उसको होमवर्कहरू चेक गर्नु पऱ्यो बेलुका अलिअलि गएर अहिले। अनि अहिले चाहिँ म घरको लठीपत्र काम गर्न लागेको छु। मेरो छोरालाई स्कूल पठाएपछि चाहिँ काम हुँदैन भन्ने चाहिँ हुन्छ होइन, तर म के के काम गर्छु आज चाहिँ त्यो देखाउँछु है त साथीहरू। ल म काम भ्याउँदिनँ भनेर मेरो छोरालाई टिफिन पनि पठाएँ अघि नै, किनभने टिफिन पुर्याएन भने चाहिँ अहिले मलाई टिफिन लाने टेन्सनले यो ब्रेन मेरो घुमेको घुमै घुमेको घुमै घुमेको घुमै र्याइँ र्याइँ हुन्छ र त्यहाँदेखि भरे कामै गर्न बिर्सिन्छु कि। त्यही भएर म के के काम गर्छु अब मेरो छोरालाई स्कूल पठाइसकेपछि हजुरहरू पनि हेर्नु होला है त। यो कुखुरालाई चारो दिन लागेको मैले होइन, यहाँ चारो यहाँभित्र पनि हालेको छु अघि नै, मकै र यो किनेको चारो अलिकति मिसाएर सर्वप्रथम कुखुरालाई दिन्छु। उहाँहरू चाहिँ मेरो कुखुरा हुनुहुन्छ, दुईवटा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले बिहानै चारो दिइसकेँ, खाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि यो खोर सफा गरेर यहाँ बस्ने व्यवस्था मिलाउनु पर्नेछ मैले। अब यसपछि बाख्रालाई दिने व्यवस्थामा जान्छु म। बाख्रालाई चाहिँ यहाँ के के हालेर दिन्छु हेर्नु है। अनि त्यसपछि मैले बाख्रा दाजुको लागि बनाएँ। अब बाख्रा दाजुहरू दुईजना हुनुहुन्छ, उहाँहरूले यो खानुहुन्छ। अनि फेरि उहाँहरूलाई घाँस हाल्ने कुरा त फेरि छुट्टै छँदैछ। मेरो किचनको हाल अहिले यस्तो छ अहिलेलाई। अब यो जुठो भाँडा माझ्छु। मेरो छोरा स्कूल पठाउने बेला मलाई यति हतार हुन्छ कि सब फुल्छ। मैले खानासाना खाइसकेँ। अब यसलाई कस्तो बनाउँछु हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, किचन चाहिँ यत्तिको सफा गरेँ। यति सफा गर्न मलाई झन् एक घन्टै लाग्यो कि, एक घन्टै लाग्यो होला। यहाँ कुना कुनी सब फोहोर निकालेको, एक दुई दिन मजाले सफा गरेन, अलिअलि बढाएर मात्रै भने यस्तो फोहोर हुन्छ। अनि त्यो चाहिँ चामलको बोरा हो। यो चामल त मैले कति सजाइसकेँ यता र उता। यहाँ चाहिँ कुखुराको चारोहरू छ यो बाल्टीमा चाहिँ। अनि यत्तिको सफा गरेँ। अब यसपछिको काम भनेको मेरो त्यो भाँडा पनि माझिसकेँ। अनि मेरो छोराको कपडा थियो भोलि लाउने ड्रेस होइन, त्यो पनि धोएँ। अनि त्यो धोइसकेर एकछिन रेस्ट गरेँ। अनि यो कपडा लगाएँ। अब बाख्रालाई घाँस हाल्छु। कस्तो गलेँ म त, गर्मी पनि छ होइन, कस्तो असहज भएको जस्तो, कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो भयो मलाई त। अब बाख्रालाई घाँस काट्न जान्छु। मेरो कुखुरा पनि कराउँदैछ यहाँ। बाख्रालाई घाँस चाहिँ अब यही मकैको डाँक्ला काट्नु पऱ्यो, मकैको टुप्पा काट्नु पऱ्यो। कस्तो कमिलाले टोक्छ, जता गए पनि कमिलै कमिला छ यार, रातो कमिला। दिमागै खराब भयो साथीहरू। मकै चाहिँ अस्ति नै सुक्यो, तर पनि टुप्पा चाहिँ हरियो छ। अब काट्छु यसलाई चाहिँ म सबै काट्नुपर्ने टाइम निकालेर अहिले भरे अलिक शीतल फर्केपछि चाहिँ काट्नुपर्छ होला। साथीहरू, यो चाहिँ मेरो काम गरेको अनुहार हो। घाँस काटेर हालेँ, त्यस पछाडि कुखुराको खोर सफा गर्दैछु। अनि यस्तो गर्मी भयो कि गर्मी पनि भयो, अनि गले पनि। लगभग अहिले 3 बज्न लागिसक्यो। अब 3:30 मेरो छोराको छुट्टी हुन्छ। त्यसपछि भनेको मैले केही पनि भ्याउँदिनँ क्या काम गर्न। ऊ आइसकेपछि त मैले केही पनि पुरै खाना पकाउनु लाग्दा हुन्छ क्या, त्यस्तो टाइट हुन्छ ऊ सफिक आएपछि। अनि गर्दैछु अब सकेर एउटा भिडियो पनि एडिट गरौँ भनेको थिएँ, त्यो पनि भ्याइनँ जस्तो छु आजको, कि भ्याउँछु कि अब गर्ने कोसिस गर्छु। तर मलाई ओभरै टाउको दुख्यो कि तिर्खा लाग्यो। काम गरिसकेर पानी खाइयो। काम चाहिँ सकेको छैन। यो अनुहारको गति यसरी घाममा काम गरेपछि यस्तै हुन्छ। अनि काँक्रा खाँदैछु। साथीहरू, यो काँक्रा खाँदा खाँदा यो भिडियो पनि एन्ड गरिदिन्छु ल।
यो चाहिँ हिजोदेखिको मैले आजसम्म बनाएको थिएँ, हिजो बजार गएँ अनि आज घरको काम यसरी गर्छु होइन। मेरो छोरालाई स्कूल पठाएपछि कति कामहरू हुन्छ त, प्रायः चाहिँ दिनै जसो नै मेरो हुने कामै यही हो क्या। अनि कहिले कहिले चाहिँ थोरै थियो भने अलिकति रेस्ट हुन्छ, अब मन पऱ्यो भने गर्छु, यही पनि आफ्नो खुसी हो होइन। मनै परेन भने झ्याम्मा सुति पनि दिन्छु साथीहरू। मेरो यो जीवनको मेरो भर छैन, म त्यस्तो भर भएको मान्छे पनि होइन, तर पनि मेरो दिनचर्या चाहिँ यसरी बित्छ है साथीहरू। ल मेरो छोरा स्कूल पठाएपछि बाई बाई एभ्रिवान, अर्को भिडियोमा फेरि पनि भेट्छु है त।